आमा तिम्रो त्यो न्यानो काखा।
कति बज्यो अहिले?
3 बज्यो।
3 बज्यो। तपाईँले खाना खानुभयो नि? तपाईँलाई अनि विनोद भाइ खाना खायो?
तपाईँले खाना खानु भएको छैन अहिलेसम्म?
तिमीले खाना खायो?
गिट्टी फोड्ने, कहिले हिमाचलतिर गएर त्यस्तै हिमाचलमा भारी बोक्ने, त्यही हो काम।
तपाईँ के छ परिवारको कान्छो छोरा हो?
नै चाहिलो।
कान्छो भाइ चाहिँ के छ पढ्दैछ अहिले?
हजुर, उसलाई त जसरी पनि पढाउने भनेर मैले सोचिसकेको थिएँ, त्यसलाई त पढाउने हो।
मेको चाहिँ गाडीमा भन्ने सुनेको थिएँ क्या, हो?
हजुर, यो पहिला चल्थ्यो नि किया गाडी भन्ने, हो त्यसैमा जन्मेको भनेर सबैले मलाई गाउँमा किरण भनेर चिन्छन्। अब यता सबै ठाउँमा अब विनोद भनेर, अब जन्मदर्तामा विनोद छ अनि सबैलाई विनोद नाम चलाऊँ भनेर विनोद नाम दिएको, नत्र भने मेरो गाउँमा त सबैले किरण भन्छन्।
ल 2 बजिसकेको छ है यहीँ गढी।
अनि मैले खाना खाएको छैन, मैले खाना खाएको छैन। अनि त्यही चियाको भरमा अहिलेसम्म
अनि सर किन यसरी दुःख गर्नुहुन्छ? ग्यास्ट्रिक हुन्छ, भोलि पर्सि गएपछि उपचार गर्नुपर्ने हुन्छ, लाखौँ खर्च गर्नुपर्ने हुन्छ भन्छ नि सर।
मैले मेरो लागि गरेको छु त। ल सुन्नुहोस् न,
अनि तपाईँ स्वास्थ्य जस्तो कुरालाई किन खेलवाड गर्नुहुन्छ?
तपाईँको अन्तर्वार्तामा म यहाँ बोलेँ होइन, तपाईँले रिक्वेस्ट गर्नुभयो होइन, साथीभाइको हिसाबले बोलिदिनु पनि पर्छ होइन, म बोलेँ होइन, तर मैले खिचिरहेको छु त, मैले भिडियो हालेको छु त, मैले भिडियो हालेको छु त, मैले पैसै कमाउने हो भन्ने मैले सोच्ने हो भने त मैले विनोद भाइलाई मेरो घरमा राखेको छु, जतिखेर पनि भिडियो खिच्दै हाल्दै भिडियो खिच्दै हाल्दै गरे भइहाल्यो त।
छैन हो,
तर मैले के चाहिने चिजको मात्र खिचेको छु, ट्याक्क हालेको छु, त्यो बाहेक अरू केही छैन नि त।
तपाईँले अहिले मान्नु भएको थिएन हाम्रो रिक्वेस्टमा, तपाईँले हार्न सक्नु भएन, अन्तर्वार्ता दिनुभयो।
अनि हो, अनि
तपाईँले जुन पत्रकारको मर्म बुझ्नु हुँदो रहेछ कि सर, एकदम खुसी लाग्यो।
हो, अनि बुझ्नु पनि त पर्छ, त्यो त बुझ्नु पर्छ, त्यो त बुझ्नु पऱ्यो नि।
विनोद भाइ के छ भोजराज थापा सर कस्तो लाग्यो तपाईँलाई भेटिसकेपछि? अब 3 दिन 4 दिन भइसकेको छ होइन, उता गाउँमा बस्नुभयो होला, कस्तो रह्यो माहौल चाहिँ त्यहाँ?
हजुर
कतिको सर भनौँ न रमाइलो हुनुहुँदो रहेछ, ठ्याक्कै भनिदिनुहोस् त विनोद भाइ।
हजुर, एकदमै रमाइलो हुन्छ। अब उहाँ पनि, उहाँहरू दाईहरू धेरै हुनुहुन्छ, सबै आफ्नै दाइ भाइ जस्तो गर्नुहुन्छ कि सबैले आफ्नो दाइ भाइ जस्तै बानी, अनि यताउति मेरो दाइले जस्तो गर्नु त्यस्तै गर्नु, सबैले त्यस्तै गर्नुहुन्छ, एकदमै रमाइलो लाग्छ। तर म घर आएदेखि यहाँ अब कतिखेर कतिखेर अब आमाको याद आउँछ, अनि आमालाई फोन गर्छु, अनि फोन गरेपछि अब टावर खासै दिँदैन, कहिले कसो हुन्छ, केही चिन्ता नमानिस् घरको भनेपछि मलाई आनन्द आउँछ। अनि ती दाईहरूलाई हेर्छु, मन बुझिहाल्छ।
हो है। अनि के छ अहिले चाहिँ घरमा कतिको चिन्ता मानिराख्नु भएको छ मम्मी बुवाले, के भन्नुहुन्छ? म बुवाले फोन गर्नुभयो?
हजुर, बुवालाई फोन गरेको, एकदम ध्यानसँग काम गरेछ बाबु, अनि यस्तो बेला अलि धेरै कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन् भन्दै हुनुहुन्थ्यो।
एउटा गीत सुनाउ न विनोद भाइ, किनभने तपाईँको आवाज एकदमै मिठो छ, गीत पनि मिठो गाउनुहुन्छ, धेरैले रुचाउनु भएको छ। एउटा गीत सुन्छौँ, त्यसपछि हामी लगभग अन्तिममा छौँ। फेरि यहाँ पोडकास्ट हुँदैछ, भोजराज सर बोकबोकै हुनुहुन्छ, बोल्न नसक्ने अवस्था हुनुहुन्छ,
इनर्जी आएको छैन कि, साँच्चै भन्ने हो भने, एकदम इनर्जी नै आएको छैन अहिले म बोलिरहँदा पनि। त्यो हुन्छ नि अब। तर होइन, यस्तो यो सब कसका लागि त होइन, मैले मेरो लागि होइन नि त, मैले भाइको भविष्य राम्रो होस् भनेर। यो उहाँ भाइको केसमा मात्रै होइन क्या, हरेक मैले प्रतिभाहरू ल्याउँदै कहिले 3 बज्छ बिहान भइसकेको हुन्छ, कहिले स्टुडियोमा बसिरहनुपर्छ, कोही कोहीले त आउँदै आएन नि त, गीतै टिप्दैन नि त, अनि गीतै नटिपेपछि 7-8 घन्टा पनि लाग्छ कसै कसैलाई, अनि सिकाउनु पऱ्यो उनीहरूलाई।
सिकाउनु पर्यो।
अनि मजाले त सोफामा घुरिएर बसिरहन्छ कहिले होइन, कहिले यति अनिदो हुनु पऱ्यो हुन्छ होइन। यो सब मेरो लागि होइन, उनीहरू पछि ठुलो गायक गायिका भयो भने एटलिस्ट भोजराज दाइले गर्दा म यो स्थानमा पुगेँ भनिदिएँ भने नि त्यतिमै खुसी लाग्छ क्या।
तर तपाईँले जति पनि भनौँ न तपाईँकोले अन्तर्वार्ता लिइसकेपछि धेरै गायक गायिकाहरू स्थापित हुनुभयो, तर व्यवस्था गर्ने त्यस्तो अहिलेसम्म भएको छ कि छैन सर?
हजुर हजुर,
कुरा काट्ने हुन्छ नि जसले चाहिँ राम्रो गर्छ, त्यस्तो पर्दो रहेछ कि रहन्छ सर?
यस्तो त्यो कुरा चाहिँ दर्शकहरूले मनन गर्ने कुरा हो। जस्तो कोही गायक गायिकाले मेरो नाम कसरी उच्चारण गर्छ होइन, अनि कसरी मलाई सम्मान गरिरहेछ भन्ने कुरा चाहिँ त्यो दर्शकहरूले मनन गर्ने कुरा हो। मैले अहिले यहाँ नाम लिएरै यो गायकले यो गायिकाले मलाई वास्तै गर्दैन भनेर भन्नुहुन्न, त्यो राम्रो हुन्न, किन आफैले रोपेको वृक्षलाई आफैले निमुट्नु पनि हुन्न। त्यो कारणले गर्दा दर्शकहरूले त्यो कुरा मनन गरून् होइन।
तर त्यस्तो हुन्छ नि है सर, त्यो हुन्छ है, आफूले किनभने दुःख गरेर ल्याएको हुन्छ,
त्यो हुन्छ, त्यो त हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। तर त्यो भए पनि ला मैले यसलाई किन ल्याएछु, मैले यसलाई गल्ती गरेछु भन्ने चाहिँ फेरि मलाई लाग्दैन, त्यो हुँदै हुन्न क्या।
सफल होस् राम्रै होस् भन्ने सोच्नु
किनभने उसले आफ्नो कर्म गरिरहेछ। मैले सुरुमा चाहिँ अलिकति यसो धक्का दिएँ होइन, दर्शकहरूमा देखाइदिएँ, अब त्यसपछि त मेरो कारणले होइन नि त, उनीहरू त आफ्नो कर्मले गर्दा अगाडि बढिरहेको नि त, त्यो भएर मेरो नाम लिइरहनुपर्छ भन्ने छैन। तर भेट्दा फेरि मिठो वचन बोल्दै हुन्छ क्या त्यति।
है। विनोद भाइ एउटा गीत सुन, थोरै म तपाईँसँग कुराकानी गर्छु, त्यसपछि बिदा हुन्छु।
ल हुन्छ। आमा तिम्रो त्यो न्यानो काखा,
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुन
स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
भाइ अब आमा गीत गाउनुभयो र आज आमा खुवाउने औँसी पनि हो, के छ योभन्दा अगाडिको वर्ष कसरी मनाउनु भएको थियो आमा खुवाउने औँसी, र आज तपाईँ यहाँ नआउँदै गर्दा चाहिँ कतिको मनमा पीडा भएको छ?
नै पहिला पनि कहाँ घर बस्न पाइन्थ्यो त, पहिला पनि अब कमाउन कता कता जानुपर्ने, कहिले भएन घर।
ए कता कता जानुहुन्थ्यो तपाईँ कामको लागि, के काम गर्नुहुन्थ्यो?
त्यही बुवाले जे गर्नुहुन्छ त्यही, गिट्टी फोड्ने, कहिले हिमाचलतिर गएर त्यस्तै हिमाचलमा भारी बोक्ने, त्यही हो काम।
तपाईँ के छ परिवारको कान्छो छोरा हो?
नै साइलो कान्छो भाइ पढ्दैछ, उसको पनि 3 वर्ष जति छुट्यो स्कुल, अनि त्यसपछि छुटेपछि उसले पढ्ने पढ्ने भनेको भनी गर्थ्यो, अनि उसलाई हामीले स्कुल हालिदिएको यसपालिदेखि।
साइलो है। अनि सबै काममा हिँडिसकेपछि त फेरि घरमा चाहिँ कसले गर्ने त काम?
घरमा पहिला यस्तो हाम्रो त्यो घरै जलिसकेपछि त हाम्रो सपना सबै टुटिसकेको थियो कि सबै कमाउन हिँड्ने त्यस्तो भएको थियो।
घरै न घरमा बस्ने नै घरै भएन, घरै भएन बस्ने, ओत लाउने हुने भएन।
गाउँघरमा बस्ने माहौलै भएन।
अनि त्यसपछि ओत लाउने पनि हुन्छ, कमाउने पनि हुन्छ, चल केटा हो भने आफ्नो आफ्नो काम गर्ने। अहिले त दाईहरूले बिहे गरेर फेरि आफ्नो त्यता बिहे गरिसकेपछि आफ्नो गर्ने, आफ्नो तरिकाले बस्ने भएको छ। अब बिचरा बुढी आमा अब न उकालो न ओह्रालो गर्न मिल्ने होइन उहाँलाई, अनि अलिकति काम गऱ्यो भने दुख्न सुरु गरिहाल्ने। अनि अब अहिले त्यही पनि अब भाइ छ, भाइ पनि अब भने त्यति नमान्ने खालको छ, हल्लिने खालको। अनि यही भाइ थियो क्या एउटा हाड भरोसा होइन, उही पनि अहिले यता आएको छ होइन।
ए भाइ पढ्दैछ सर? के छ भाइ, तपाईँ चाहिँ पढ्नु भएन?
म पनि पढ्दै पहिला लकडाउनतिर पढ्दै थिएँ, अनि त्यसपछि त्यहाँ हाम्रो 5 क्लास पास भयो, हाम्रो गाउँमा चाहिँ 5 क्लासम्म मात्रै छ, आधी घन्टा लाग्छ स्कुल जानलाई।
कति कक्षामा छोड्नु भयो तपाईँ? ए
अनि 5 क्लास पास गरेर धेरै टाढा हापुरे भन्ने त्यहाँ आउनु पर्थ्यो, त्यहाँ आउँदाखेरि भाडा लिनु पऱ्यो, भाडा दिने पैसा नहुने, अनि यसै छोड्नु पऱ्यो।
कान्छो भाइ चाहिँ के छ पढ्दैछ अहिले?
हजुर, उसलाई त जसरी पनि पढाउने भनेर मैले सोचिसकेको थिएँ, त्यसलाई त पढाउने हो।
अनि गाउँघरमा जुन भनौँ न घर जल्नुभन्दा अगाडि चाहिँ के के काम हुन्थ्यो, गर्नुपर्ने के के हुन्थ्यो, कति थियो जग्गा जमिन?
पहिला पनि त्यस्तै हुन्थ्यो, त्यही बुवाहरू कमाउनु जाने, म सानै थिएँ, अनि म चाहिँ कहिले मलाई पनि त्यतै 3 क्लास 4 क्लासमा पढ्दै थिएँ, अनि बुवा कमाउने, ठुलो दाइ अब उमेर भयो ऊ पनि कमाउनु हिँड्ने, माइलो दाइ उमेर भयो माइलो दाइ पनि कमाउनु हिँड्ने, सबै त्यस्तै
ए भनेपछि सबै दुःखै दुःखमा जुन तपाईँहरूको अहिलेसम्म परिवारमा जुन गुज्रिरहेको अवस्था छ, एकदमै गाह्रो अवस्था छ अहिले पनि।
बुवासँग।
के छ सहयोग कतैबाट आएछ?
सहयोग त अब कहाँबाट आउनु, त्यही दाइबाट आएको छ, धेरै ठुलो सहयोग आएको छ, त्यही अरूबाट कहाँ आउनु।
अनि त्यो भनौँ न त्यो पुरानो दिनलाई कसरी तपाईँ स्मरण गर्नुहुन्छ गाउँघरमा हुँदै गर्दाको त्यो दुःखको दिनलाई?
त्यो दुःखको कुरा सम्झिँदाखेरि त अचम्मै लाग्छ आफूलाई पनि, त्यस्तै म अझै पनि त्यस्तै ठाउँमा छु जस्तो लाग्छ।
हो है। तपाईँ के छ उता दाङमै जन्मिनु भएको हो?
होइन, सल्यान।
सल्यान।
हजुर
ए सल्यानको गाउँमा जन्मिएर तपाईँहरू दाङ आउनु भएको
हजुर, दाङ आएको। सल्यानको अब त्यो घर बेच्नुभयो बुवाले, अनि बेचेपछि फेरि उता दाङ आउनुभयो, दाङ आयौँ, दाङ आएपछि फेरि खै के भयो के भयो कता कता के के हुनाले सबै हाम्रो त के भयो थाहै भएन।
भनेपछि पहिल्यैदेखिबाट दुःख रहेछ है, किनभने अब जेठो दाईले पनि धेरै दुःख सङ्घर्ष गर्नुभयो होइन, अहिले पनि सङ्घर्ष गरिराख्नु भएको छ। त्यसपछि अन्य दाईहरू पनि भनौँ न गाह्रै अवस्थामा हुनुहुन्छ भनिसकेपछि त गाह्रै थियो।
हजुर, गाह्रै सबै।
के छ तपाईँ भनौँ कति सालमा हो जन्मिनु भएको चाहिँ?
म 64 सालमा।
64 सालमा।
हजुर
भनेपछि उता सल्यानमै जन्मिनु भयो।
हजुर, सल्यानमै।
के थियो त्यो समयमा चाहिँ पारिवारिक स्थिति? भनौँ न अघि नै मैले सोध्न त सोधेँ, तपाईँ चाहिँ जन्मेको चाहिँ गाडीमा भन्ने सुनेको थिएँ क्या, हो?
हजुर हजुर, यो पहिला चल्थ्यो नि किया गाडी भन्ने, हो त्यसैमा जन्मेको भनेर सबैले मलाई गाउँमा किरण भनेर चिन्छन्। अब यता सबै ठाउँ अब विनोद भनेर, अब जन्मदर्तामा विनोद छ अनि सबैलाई विनोद नाम चलाऊँ भनेर विनोद नाम दिएको, नत्र भने मेरो गाउँमा त सबैले किरण भन्छन्।
अनि त्यो किया गाडीमा जन्मिनु के हो सर, यो रहस्य चाहिँ?
किया गाडीमा अब त्यो रहस्य त बाबा कस्तो कुराहरू छ।
विनोद भाइ, तपाईँ जस्तै अब किया गाडीमा के थियो त्यो भनाउन केही
अब
उहाँलाई के थाहा त भर्खर जन्मेको मान्छेलाई के थियो के, भर्खर जन्मेको मान्छेलाई थाहा हुन्छ किया गाडीमा के थियो
होला नि, होइन भन्नु होला नि त, मै बुवाले त भन्नुहुन्छ नि त।
आमाले भन्नुहुन्थ्यो कि अब त्यो हस्पिटल लग्दा लग्दै जन्मेपछि अनि
भनेर।
ए हस्पिटल लग्दा लग्दै तपाईँ गाडीमै जन्मिनु भएको हो?
हजुर, अब आजकलको जमानामा पो अब जतिखेर नि हस्पिटलै हस्पिटल हस्पिटल, उहिलेको जमानामा कहाँ थियो त, अब टङ्गाएर काम गर्ने त्यस्तो हुन्थ्यो।
हो सर, यो छ त कुरो।
आमाले कति तेह्र पालामा यस्तो दुःख पाएँ मैले भनेर भन्नुहुन्थ्यो। त्यो भन्दाखेरि म पनि आमाको लागि केही गर्छु भन्ने आँटेँ।
ए सल्यानबाट चाहिँ बजारमा जानुपर्ने हुन्थ्यो अस्पताल
हजुर हजुर, धेरै टाढा।
चाउमिन आयो, चाउमिन
हो है? अनि त्यो समयमा चाहिँ अब गाडीमा हतार हतार लगिएको थियो तपाईँलाई
हजुर, अब घर पहिला त हुन्थ्यो नि यस्तो डक्टर सक्टर हुँदैन थियो, घरमै हुन्थ्यो सबै चिज। अनि त्यस बेला मलाई उ गर्दा चाहिँ धेरै गाह्रो भएछ, अनि त्यो हस्पिटल लग्दा लग्दै बिच बाटोमा भयो।
हो है? हुन्छ बोजरा सर, के भन्नुहुन्छ अन्तिममा, सबैले हेरिराख्नु भएको छ
भयो। अन्तिममा सबैलाई म यही भन्न चाहन्छु कि विनोद भाइलाई धेरैभन्दा धेरै माया गर्नुहोला। तपाईँहरूको मायाको खाँचो छ। पहिलो गीत सम्भवतः आज अथवा भोलिसम्ममा आउँछ होला। गीतलाई सबैले चलाइदिनु होला, सेयर गरिदिनु होला, त्यही त हो नि होइन।
हजुर।
जस विनोद भाइ एकदमै प्यारो छन् होइन, माया गर्नु होला त्यही।
भाइ, एउटा गीत गाइदिनु न अन्तिममा।